सहि मार्गको प्रकाश। पुरानो गाउँको छेउमा एउटा सुन्दर जङ्गल थियो। त्यस जङ्गलको बीचमा एउटा सानो मन्दिर थियो, जहाँ एक वृद्ध ज्ञानी साधु बस्ने गर्थे। उनी गाउँभरि नै आफ्नो बुद्धिमान विचार र मार्गदर्शनका लागि प्रसिद्ध थिए। मानिसहरू आफ्नो जीवनको समस्याहरू लिएर उनको शरणमा जान्थे र उनी सरल तर गहिरा उपदेशले सबैलाई सही बाटो देखाउँथे। एक दिन तीनजना युवा ती साधुका कुरा सुन्न आए। उनीहरू जीवनमा सही बाटो खोजिरहेका थिए। पहिलो युवक धन र ऐश्वर्यले पछि लागेको थियो। पहिलो युवा धन र ऐश्वर्यको पछि लागेको थियो। ऊ भन्थ्यो, म कसरी धेरै धनी बन्न सक्छु? संसारमा सबैभन्दा सफल व्यक्ति हुन चाहन्छु। त्यसको लागि मैले के गर्नुपर्छ? साधुले मुस्कुराउँदै भने, सफलता भनेको केवल धन सम्पत्ति होइन, तिमीले कसरी अरूको जीवनमा सकारात्मक प्रभाव पार्न सक्छौ त्यो पनि हो। यदि तिमी इमान्दारिताका साथ परिश्रम गर्छौ र अरूलाई सहयोग गर्छौ भने साँचो अर्थमा धनी बन्नेछौ। दोस्रो युवा प्रेम र सम्बन्धको बारेमा चिन्तित थियो। उसले सोध्यो, म कसरी सबैको मन जित्न सक्छु? सबैलाई माया गर्न के गर्नुपर्छ? साधुले जवाफ दिए, अरूको मन जित्नका लागि पहिले तिमीले आफ्नो हृदयलाई सफा गर्नुपर्छ। निस्वार्थ प्रेम गर, इमान्दार रह अनि कसैलाई केही अपेक्षा नगर, कसैबाट केही अपेक्षा नगर। जब तिमी साँचो मायाको स्रोत बन्छौ, तब सबै तिमीलाई माया गर्न थाल्नेछन्। तेस्रो युवक जीवनको अर्थ खोज्दै थियो। उसले सोध्यो, मेरो जीवनको वास्तविक उद्देश्य के हो? साधुले मुस्कुराउँदै भने, जीवनको उद्देश्य आफैले पत्ता लगाउनुपर्छ। यो कुनै निश्चित उत्तर होइन, तर जब तिमी सत्य, दया र परिश्रमको मार्ग अपनाउँछौ, तब जीवनको अर्थ आफै खुल्दै जान्छ। तिमीले अरूको भलो गर्न थालेपछि तिमीलाई तिम्रो अस्तित्वको असली मूल्य थाहा हुन्छ। तिनै युवाहरू ती वचन सुनेर दङ्ग परे। उनीहरूले महसुस गरे कि सही मार्ग भनेको केवल बाहिरी सफलता होइन, भित्रको शुद्धता र अरूको सेवामा समर्पित हुनु पनि हो। उनीहरू साधुलाई प्रणाम गरेर आफ्नो यात्रामा लागे। सही बाटो धन, प्रेम वा प्रतिष्ठाले मात्र निर्धारित हुँदैन। सही बाटो सत्य, इमान्दारिता, दयालुता र परिश्रममा अडेको हुन्छ। जब हामी अरूलाई सहयोग गर्छौँ, असल कर्म गर्छौँ र आफ्नो जीवनलाई सद्गुणले भरपुर बनाउँछौँ, तब हामी वास्तवमै सही बाटोमा हिँडिरहेका हुन्छौँ।